के भन्यो त भन्दा त्यो ब्रह्म त्याग अथवा ग्रहणको विषय होइन, मन र वाणीको विषय हो, अप्रमेय हो, आदि अन्तरहित परिपूर्ण महान स्वयं तेजोमय हो। उसले उसैलाई ब्रह्मले मात्रै ब्रह्मलाई जान्दछ भन्ने जीवले जान्नु पर्दछ भनेर ब्रह्मको निरूपण गरियो। भनेपछि न शब्दले जानिन्छ, न मनले जान्दछ, न कुनै विषयद्वारा कुनै उपमाद्वारा जानिन्छ। त्यसो भए कसरी जान्ने त? कि जान्दै जानिँदैन भने त्यो कुरो भनौँ, ढाँटेको मात्रै हो भने भन्दा त्यसो होइन हो। साक्षात्कारै नहुने भयो जीवनमा कहिले, त्यसो होइन, हुन्छ। काम गर्नुपर्छ स्वयंमा। के काम गर्ने त? साधकले गर्ने काम त चाहियो नि त। जपले पनि हुँदैन, तपले पनि हुँदैन, यात्राले पनि हुँदैन, पाठले पनि हुँदैन, पूजाले पनि हुँदैन। केले हुन्छ त? नत्र त मान्छे पशु भएर उफ्रेको उफ्रै गर्छ, बौलाउँछ। के गराउने? गर्ने महावाक्य विचार हो। के अरे? वस्तुसिद्धिर विचारेण। कर्म चाहिँ करोडौं प्रकारका बदल हुनेवाला छैन, तर विचार गर्यो, विचारको अर्थ थाहा पायो, पत्ता लाग्यो भनेदेखि चाहिँ सिद्धि हुन्छ। केमा विचार गर्ने? त्यसै रुखा फेदमा बसेर यसरी घोरिरहने हो कि हो, एउटा हिमाल पहाडलाई यसो एकदम हेरिरहने हो कि के विचार गर्ने? विचारको पनि त प्रक्रिया होला। अब महावाक्य विचार भनेर आयो। तत्त्वं पदाभ्यामभिधीयमानयोः ब्रह्मात्मनो शोधितयोर्यदित्थं श्रुत्या तयोस्तत्त्वमसीति सम्यक् एकत्वमेव प्रतिपाद्यते मुहुः। एकत्वमेव प्रतिपाद्यते मुहुः। तत्त्वं पदाभ्याम अभिधीयमानयोः। तत्त्वमसि यो पदमा तत् त्वम असि कतिवटा पद छन्? तीनवटा पद छन्। तद एउटा पद, त्वम अर्को र असि अर्को पद। यी पदमा तत्त्वम पदाभ्याम दुई पदबाट अभिधीयमानः जुन कुरो बुझिँदैछ, दुई पद कुन कुन? तत् र त्वम पद। उभाभ्याम पदाभ्याम अभिधीयमानः ज्ञायमानः बुझिने कुरो जो छ त्यो दुईटा कुरोलाई विचार गर्दाखेरि ब्रह्मात्मनो शोधितयोर्यदित्थम्। अब त्यसमा ब्रह्म र आत्मा, ब्रह्मात्मनो, ब्रह्म र पूर्ण ब्रह्म र आत्मा, आत्मा भनेको जीवात्मा हो, जो व्यवहारवान छ, जो सत्तावान छ, जो उपाधियुक्त छ, जसलाई हामीले जीव भनियो, जसलाई हामीले प्रत्यगात्मा भनियो, हो कि होइन? त्यो ब्रह्म र आत्मामा अभेद कुरो श्रुतिले, उपनिषदले, छान्दोग्योपनिषदको तत्त्वमसि भन्ने वाक्यले सिद्ध गर्दैछ। बार बार के गर्दैछ? श्रुत्या तयो तत्त्वमसीति सम्यक तत् त्वम असि। तत् त्यो ब्रह्म, तत्को अर्थ ब्रह्म, त्वमको अर्थ व्यवहारमा जीव हो। तत् ब्रह्म, त्वम जीव, असि अस धातुको रूप हौ। तत्त्वम असि त्यो तिमी नै हो। पोखरीमा भएको चन्द्रमाको छायालाई देखाएर भन्दैछ, ऊ माथि देख्छौ नि चन्द्रमा, त्यो तिमी नै हो। छायालाई के लाग्दैछ? म बा अर्कै हो कि जस्तो लाग्दैछ, बुझ्यौ? त्यसरी बुझ्ने। त्यहाँ भएको ऐनामा भएकोलाई चन्द्रमालाई अर्कै हो कि क्या हो, म त ऐना पनि रहेछ मेरो भन्ने लाग्दा होइन, ऊ माथि छ नि तत्, त्यो त्वम ऐनाभित्र भएको असी हो। ऐना नरहँदा त तिमी हुँदैनौ नि यहाँ, तिमी अलगै होइनौ। तत्त्वम असि भन्दा त्यो म भन्दा त दुईटा चिज भयो नि त, त असीले जोडिदियो, तिमी वास्तवमा छैनौ, भ्रमले नै त तिम्रो सत्ता हो। यो कुरो त समापन भइसक्यो नि कैयौँ पटक। हाम्रो सत्ता, जीवको सत्ता के हो? केवल भ्रमको सत्ता हो। मायाले गर्दा जीव उत्पन्न भयो, मायामा जीव छु जस्तो लाग्यो। यो विचार गरेर म छु त, अनि फेरि छु भनौँ, फेरि विचार गरौँ, कसरी छु कसरी छुइनँ भनेर विचार गरिसक्दा एउटा महावाक्यको सम्यक विचार गरौँ विद्यार्थीले भने एकत्व भइगयो। बुझ्यौ नि? अहम ब्रह्मास्मि, कसरी म ब्रह्म भएँ त? अहम कसरी ब्रह्म हो? ब्रह्म हुन के हुनु पर्थ्यो? विचार गर्दा गर्दै 10 वर्ष विचार गर्यो भने एउटा वाक्यमा यति गर्दा योलाई बुझिएन नि त। कुरो बुझ्यो तर व्यवहारमा लागू भएको छैन हो। त विचार गर्नुमा नै विचार गर्दा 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 त्यसै गर्नु हो। मान्छेले केही कुरो देखो सुनो भने त्यसै गर्छ नि, गर्छै गर्दैन। खाने कुरो लाउने कुरोमा त एकैचोटिमा सिकिहाल्छ मान्छेले भन्ने कुराहरू। तर बोधको कुरो चाहिँ तत्पदले जो कुरो देखाउँदैछ त्यो त्वम नै हो। त्वम तत्भन्दा भिन्न होइन। तत् भएकाले नै के हुँदैछ? त्वम व्यवहार हुँदैछ। तत् सत्य हो, त्वम त्यसको छाया हो। हो, तत् शरीर हो, त्वम छाया हो। तत् छ र नै त्वम छ, त्वम अलग्गै होइन है भनेर विचार गरौँ। र इत्यादि श्रुति वाक्यहरूले के गरो? एकत्वम एव मुहुः प्रतिपाद्यते। यो एकत्व नै अद्वैतकै के गरो? बार बार सिद्धि गर्यो। ऐक्यं तयोर्लक्षितयोर्न वाच्ययोः निगद्यतेऽन्योन्यविरुद्धधर्मिणो खद्योतभान्वोरिव राजभृत्ययोः धूपाम्बुराश्यो परमाणुमेर्वो। उदाहरण दिनुभयो, पठन्तु।
तयोर्लक्षितयोर्न वाच्ययोः निगद्यतेऽन्योन्यविरोधधर्मणो अद्योतभानोरिव राजभृत्यो उपाम्बुराज्यो परमाणुमेव।
तयोः ऐक्यं, तयोः लक्षितयोः ऐक्यं न वाच्ययोः निगद्यते। परस्पर जुन विरुद्ध धर्म देखिएको छ लक्षित अर्थद्वारा मात्रै त्यसलाई बुझ्न सकिन्छ। जस्तै के केमा गरियो? निगद्यते अन्योन्य विरुद्ध धर्मिणः तयोः लक्षितयोः ऐक्यं न वाच्ययोः। वाच्यार्थमा हेर्दा, वाच्यार्थ भनेको व्यवहारमा हेर्दा ऐक्य देखिँदैन, तर लक्षित अर्थमा चाहिँ त्यो एक हुन्छ। तिमीलाई हामीलाई बुझाउन खोजेको के हो? लक्षितयोः ऐक्यम, लक्षित अर्थमा चाहिँ दुई उभयको लक्ष्य हुन्छ। के केमा? जस्तै खद्योत भानुवोः। खद्योत भनेको ऊ राति त्यो पिलिक पिलिक बल्छ नि जुनकिरी, खद्योत, ख भनेको अन्धकार, द्योत भनेको खद्योत भनेको जुनकिरी र भान्वो हो सूर्यमा, भानु सूर्य, खद्योत भानु सूर्य र जुनकिरी हो। अनि राजभृत्ययो हो, राजा र भृत्य सेवक, राजा र भृत्यमा जो सम्बन्ध छ। कृपा कूपाम्बुराशियो हो, कूप कुवा र अम्बुराशि भनेको समुद्र, कुवा र समुद्रमा। त्यसै गरेर परमाणु मेरुओ हो, एउटा परमाणुको टुक्रो र पर्वतको बीचमा के छ? विरुद्ध धर्म देखे पनि कहाँ चन्द्रमा, कहाँको राजा कहाँको सेवक हो। राजाको गाडी छुट्टै छ, घरै अर्को छ, सेवक भृत्य अर्कै छ। कहाँ सूर्य कहाँ जुनकिरी, कहाँ कुवा कहाँ समुद्र। भन्दा यसको के हो भन्दा यो दुईटा अलग लागे पनि तिमीहरूलाई केटा हो, लक्ष्यार्थमा एक छ। दुईटै के हुन् त? कुवा र समुद्रको पानीमा कोही भेद छैन, कुवा छुटिएर अलग भएको हो। स्वामी सेवक पनि व्यवहारिक व्यवहारहरू हुन्। यस्तो एकत्व मान्दाखेरि भेदभाव सकिन्छ हो। अब राजाको पनि साथी सेवक हुन सक्यो नि हो। राजा आफ्नो द्वारपालसँग पनि गएर बसेर चिया खान सक्यो नि, बुझ्यौ नि। पहिला त्यस्तो थियो, राजाहरूका भिल्लाहरू पनि साथी हुन्थे। ऊ रामको निषाद साथी भयो त हो। अयोध्याका रामको को साथी भयो? जङ्गलको निषाद राज, त्यो जङ्गली एउटा मान्छे विश्वामित्रको आश्रममा गए। उसले बाटो, जङ्गलको बाटो देखाउनु त जङ्गलकै मान्छे चाहियो। पुगे, लु बसौँ सँगै यहाँ खाजा खाउँ चिया खाउँ भन्दाखेरि ऊ बिचरा डराएर कहाँ रामसँगै बस्नु हो म भनेर तल बस्यो। त्यहाँ रामको भनाइ प्रसङ्ग आउँदछ, तिमी र म त समान हो, एउटै सँगै बसौँ। विश्वामित्र ऋषि त्यहीँ हुनुहुन्छ, ब्रह्मवादी हो। त भगवान र निषादमा पनि कोही भेद रहेछ त? तर व्यवहारमा हेर्दा त थुप्रो भेद छ। एउटा हाकिम छ, अर्को सचिव छ, अर्को सेवक छ, हो कि होइन? तर व्यवहारमा भेद देखिए पनि लक्ष्यमा कोही भेद छैन हो। सेवकले पनि सेवा गरेर केही मिल्छ भन्ने, उसलाई पनि केही खुसी चाहिएको छ। एउटा सानो पसले पनि र ठुलो उद्योगपति पनि दुइटैको दाउ त एउटै हो, पसल मात्रै सानो ठुलो हो, दाउमा भेद छैन। कोही आएर यसो केही किनुन् 2 रुपियाँ होस् भन्ने छ, उसलाई 2 अर्ब होस् यो महिना भन्ने छ। कामनामा भेद छैन, दुइटैको चाहतमा भेद छैन र व्यवहारिकतामा भोगमा पनि कोही भेद छैन। उसले जो जति सासले ऊ बाँच्छ, उसलाई बस्नका लागि जति ठाउँ चाहिन्छ, अर्बपति छ भनेर आकाशमा बस्दैन, होइन? एक बोरा कोपी खाँदैन, अलिकति नै हो। र व्यवहारमा भेद छ है, हो नि त कुरो। तर तात्विक भेद, लक्ष्यमा कोही पनि भेद छैन। जब तिमीहरू लक्ष्यको अभेदमा मानेर त्यसमा मजा लिन सक्ने हुन्छौ, जब साधकले तत्त्व देख्छ, इच्छे के है छ नि एउटा श्लोक, पुष्पे गन्धम तिले तैलम जस्तो नि, काष्ठेग्निम पयसे घृतम इक्ष उगडो तथा देहे पश्यात्मानं विवेकिनः। विवेकीगणले फुलको रङ आकृतिसँग सम्बन्ध राख्दैन, सुगन्धमा प्रत्येक फुल अभेद छ। जो सुगन्धत्व धर्म छ त्यो प्रत्येक सुरभि जुन छ त्यो प्रत्येक पुष्पमा छ।
हो, पुष्पभेदले सुरभिमा भेद हुँदैन। तेलमा तेल, काठमा अग्नि, उखुमा रस। उखु बाङ्गो छ भन्दैमा रस बाङ्गो, उखु कालो सेतो हुँदाखेरि रस अमिलो पिरो, रसमा जो मधुरत्व छ त्यो मधुरत्व नित्य छ। हो, त्यस्तै जीव देहमा जो जीव भाव छ, जीवात्मा छ, त्यो किरोदेखि लिएर ब्रह्मा पर्यन्त अहमवृत्ति जो छ त्यो योग छ। हो, स्वामी सेवक राजा ठुलो सानो कालो गोरो इत्यादि भेद त्यसमा छैन। र यसरी तिमीहरूले विचार गर्यौ भने शङ्कराचार्य भन्नुहुँदैछ, व्यवहारमा त कहाँ सुमेरु पर्वत, कहाँ परमाणुको टुक्रो सानो, त परमाणु परमाणु मिलेर त पर्वत भइरहेछ नि, हो कि होइन? अरबौँ परमाणु छ नि पर्वतमा, अनेक कोष छ शरीरमा, छ कि छैन? कैयौँ किरा मिलेर एउटा मान्छे उभिएको छ, किरै किरा किरै किरा छ नि त मान्छेको शरीरमा। जस्तो मिसिन हुन्छ कि हेर्ने, मिसिनले हेर्नु भने किरै किरा किरै किरा स्याउ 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 हो मान्छे भनेको। ती किराहरू मरे भने मान्छे मर्छ। लक्ष्यार्थलाई हेर, जहिल्यै पनि झगडा हाम्रो केमा हुन्छ? वाच्यार्थमा हुन्छ। सबै झगडा केमा हुँदो रहेछ? अभिधामा झगडा हुन्छ, वाच्यार्थमा झगडा हुन्छ, भेद यसमा हुन्छ। भेद सबै व्यवहारिक हो भन्ने बुझेको साधक शान्त भयो। मूर्खले भेद गर्छ, तलमाथि सानो ठुलो ज्ञानी ध्यानी इत्यादि भेद भावना मूर्खमा रहन्छ। यस कुरालाई बुझाए साथी हो। तयोर्विरोधो यमुपाधिकल्पितो न वास्तव कश्चिदुपाधिरेषः। ईशस्य माया महदादिकारणं जीवस्य कार्यं शृणु पञ्चकोशम्। जीवस्य कार्यं शृणु पञ्चकोशम्। श्लोकहरू पाठ गर्नुपर्छ राम्रोसँगले। पठन्तु।
तयोर्विरोधोऽयमुपाधिकल्पतो न वास्तवः कश्चिदुपाधिरेषः। ईशस्य माया महदादिकारणं जीवस्य कार्यं शृणु पञ्चकोशम्।
त भन्नुभयो माथिल्लो विचारलाई नै पुष्ट गर्नका लागि प्रत्युदाहरण प्रस्तुत गरियो। पहिलो श्लोकमा भनियो तत्त्वमसीमा तत्र त्वममा अभेद सम्बन्ध छ, तत् नै त्वम हो। भेद देखिन्छ त महाराज, म त रोइरहेको छु त भन्दा त्यो व्यवहारिक अर्थमा हो, लक्ष्यार्थमा त सबै एकै छन्। कुवा र समुद्र लक्ष्यमा एक हो, हो कि होइन? व्यवहारमा भेद हो। कसरी यस्तो व्यवहारमा भेद भयो त भन्छ यदि भने, कस्तो मजाले सरल रूपमा विचारको श्रृङ्खला नि, हो कि होइन? हो, सबैले बुझ्ने गरी शङ्कराचार्यले कसरी यस्तो व्यवहारमा भेद भयो त महाराज भन्दा भन्नुभयो तयोर्विरोधः अयम तयोः विरोधः उपाधिकल्पितः। यी तयोः विरोधः, यी दुईको जो परस्पर विरोध धर्म हो, विरोधको अर्थ अलग अलग लाग्ने, भिन्न लाग्ने, अलग अलग विरुद्धको भाव के हो? विरोध। उपाधिकल्पितो, उपाधिको कारण भएको हो। हो, उपाधि भनेको कुनै निश्चित नाम सत्ता मान्नुको नाम मान्नु के हो? उपाधि हो। बुझ्यौ? अहंकारमा कुनै एउटा अर्को नाम लगेर जोडिदिनु के हो?
जीव थियो, उसले म धनी भन्यो, धनी उपाधि हो, कल्पित हो। जीव थियो, म बलियो भन्यो, म ज्ञानी भन्यो, मेरो बिजोग भयो भन्यो, यो पनि उपाधि नै हो। म दुखी उपाधि नै हो, सुखी उपाधि नै हो। हो, सुख दुःख प्राप्ति अप्राप्ति इत्यादि सबै उपाधिको कारणले गर्दा विरोध भएको हो। न वास्तवः एषः उपाधि कश्चित् एषः उपाधिः न वास्तवः। यो कुनै उपाधि वास्तविक होइन है। उपाधि के हो? कल्पित हो। कल्पित भनेको थिएन तर तिमीले मान्यौ। डोरी थियो, तिमीले सर्प जस्तो मान्यौ। ठुटो थियो तर भूत हो भनेर तिमी भाग्यौ, हो कि होइन? हो, त्यसको नाम हो कल्पित। त्यो थिएन, नभएकामा मान्नुको नाम हो कल्पना। कल्पनाद्वारा जो कुरो मान्यो, जुन रूढी बन्यो, त्यसलाई भन्यो कल्पित। त्यसले प्रभावित जो बुद्धि हो त्यो कल्पित बुद्धि। कल्पित बुद्धि नै उपाधिको हेतु हो। ठिक छ? यसो विचार गर्दाखेरि छैन रहेछ नि हो, जोग बनी हो भन्ने मान्यता पनि के हो? कल्पित। अझै भित्र गएर विचार गर। विरोध किन भयो? उपाधिको कारणले गर्दा। उपाधि किन भयो? कल्पित बुद्धिले गर्दा। वस्तु तत्व सदसद विवेचन हुन नसक्ता। ठिक छ नि? विरोधको कारण उपाधि, उपाधिको कारण कल्पित बुद्धि, अवास्तविकलाई ग्रहण गर्नु। हेर न, यो जुन जीव र ईश्वरको कुरो छ नि संसारमा, त्यो दुईटै पनि कल्पित नै हो। ईशस्य माया महदादि कारणम। ईश ईश्वर भनेर जो उपाधि प्राप्त छ, ईश्वरले गर्छ, ईश्वर ठुलो, ईश्वर महान भन्ने जुन ईश्वरको कल्पना छ, त्यो ईश्वरको उपाधि महतत्व आदि कारणरूप मायाले गर्दा भएको हो। महतबाट सृष्टि हुन्छ हो, त्रिगुणबाट अनेक सृष्टि हुन्छ, त्यो प्रकृतिकै अंश हो। र ऊबाट अनेक प्रपञ्च रचिने भएकोले गर्दा उसलाई जीवले के माने? ईश्वर माने हो। विराट पढ्दाखेरि महतत्वमा गएपछि यसलाई ईश्वर भन्दछन् भनेर आउँछ त्यहाँ क्या हो। ईश्वर अनन्त माया भनेर पनि यसलाई भनिएको छ भनेर आउँछ हो। त महतत्वादिलाई नै के मान्दछ जीवले? ईश्वर मान्दछ, किनभने त्यसबाट ऊ भयो नि त हो। महतत्वादिको उपाधि कारण रूप उपाधि माया हो, ईश्वर हो भने जीवको उपाधि जीवस्य कार्यम शृणु पञ्चकोशम। जुन कुरो पढ्यौ, जीव केले गर्दा म जो छु भन्दैछ, कार्यरूप पञ्चकोश हो, कारणरूप होइन। कार्यरूप भनेको जो देखिएको छ, घटा कार्य भयो, कार्य के भयो? घटा भयो। कारणरूप के भयो? मृत्तिका भयो। बुझ्यौ नि? कार्यरूप जो घट हो, कार्यरूप देह आदि हो, केले बन्यो त? पञ्चकोशद्वारा बन्यो। पञ्चकोश आएर एक ठाउँ एकत्रित हुँदाखेरि म भन्यो। अब त्यहाँ मन भयो होइन, प्राण भयो, अन्न भयो, अनि विज्ञान भयो, आनन्दमय कोश भयो। त्यो पञ्चकोशको उपाधि हो जीव हो, महतत्वादिको उपाधि हो ईश्वर। न जीव छ न ईश्वर छ। के रहेछ त? न जीव छ न ईश्वर छ, दुईटै उपाधि हुन्। केवल के छ त? ब्रह्म छ, ब्रह्म मात्र छ। जीव र ईश्वर सृष्टिमा व्यवहारिक सत्ता हुन्। कुरो बुझ्यो नि? ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। प्रत्येक जीवमा चाहिँ ईश्वर महतत्वादि छ र भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। त्यही महतत्वले, पाँच तत्त्वले के गर्छ? जीवलाई पञ्चकोशमा लान्छ र घुमाइरहन्छ। त्यो ईश्वर भनेको ब्रह्म होइन नि, ब्रह्मले थोरै घुमाइरहन्छ कसैलाई, हो। त्यो ईश्वर भनेको प्रकृतिको उपाधि हो, मूल उपाधि हो। त्यसबाट अनेक जीवहरूको उपाधि बनियो र न जीव न ईश्वर, केवल ब्रह्म। न ईश्वर न मूल प्रकृति भन्ने कुरो जीव ईश्वर नबुझी कसरी बुझ्यो त चौपाई हो? न ईश्वर न मूल प्रकृति तादिन कि कहूँ कुरो बुझ्यौ नि? ईश्वर त उपाधि हो। जब उपाधिको व्यवहार भएको छैन जगतमा, त्यो विचार गरौँ है साथी हो भन्नुभयो। जीवस्य कार्यं शृणु पञ्चकोशम। नबुझिने छैन, सरल श्लोक छ, सट्ट अन्वय सिधा छ हो। अलिकति ध्यान दिँदा साधकले अवगच्छति। ए यसरी विचार गर्दै जाने है। तत्त्वमसीबाट विचार सुरु भएको हो कि होइन? अनि एउटै हो भन्यो, कसरी हो त भन्दाखेरि लक्ष्यार्थ ग्रहण गर्नुपर्छ, वाच्यार्थमा कहिले एक हुँदैन। अनि छ त त्यो वास्तविक होइन, उपाधि हो। उपाधि के छ? दुईटा छ, एउटा ईश्वरको उपाधि छ, अर्को जीवको उपाधि छ। ईश्वरको उपाधि कस्तो छ? महदादि तत्त्वयुक्त छ। जीवको उपाधि केले आश्रित छ? पञ्चकोश, कार्यरूप पञ्चकोशद्वारा आसन्न छ जीवको उपाधि हो। कोषमा झगडा हो हाम्रो। एता उपाधि परजीवयोस्तयो सम्यङ् निरासे न परो न जीवः। राज्यं नरेन्द्रस्य भटस्य खेटकः तयोरपोहे न भटो न राजा। फेरि उदाहरण पढन्तु।
एता उपाधि परजीवयोस्तयोः संयम निरासे न परो न जीवः। राज्यं नरेन्द्रस्य भटस्य खेटकः तयोरपोहे न भटो न राजा।
यी दुई उपाधिहरू भए। के? एता उपाधि परजीवयोस्तयो, यी दुई उपाधि भए जीवको र ईश्वरको। कसको? जीवको र ईश्वरको दुईटा उपाधि भए। यसलाई राम्रोसँगले सम्यक निराशे, राम्रोसँगले विचार गर्दाखेरि न परः न जीवः, न पर छ ईश्वर छ, न जीव छ, न ईश्वर छ न जीव छ। कसरी भन्दा राज्यम नरेन्द्रस्य भटस्य खेटकः, जस्तो प्रकारले नरेन्द्रस्य राज्यम उपाधि, राजाको उपाधि राज्य हो, राज्य भएकाले म राजा हो भन उसले हो। भटस्य भटः सेवकः योद्धा, तस्य खेटकः, खेटकः भनेको युद्धमा प्रयोग गर्ने ढाल आदि सामग्री, तरवार ढाल आदि ड्रेस, त्यो भएको हुनाले म योद्धा भनौँ। ऊ राज्य भएकोले गर्दा म राजा भनौँ, उसले पक्रेकोले गर्दा म योद्धा भनौँ। तयो अपोहे न भटो न राजा, राजाको राज्य निकालिदिउँ हो, राज्य झिकिदिउँ, राजा रहेन हो, तरवार ढाल झिकिदिउँ, योद्धा रहेन। दुईटा उपाधि मात्रै हुन् साथीहरूको, न राजा छ न योद्धा छ। राजा र योद्धा त हाम्रो कल्पित सत्ता हो, निश्चित व्यवहारका लागि हो। हो, न कोही राजा रह्यो न कोही योद्धा रह्यो। त्यस्तै विचार गरिसकेपछि सम्यक निराशे न परो न जीवः, न ईश्वरः न जीवः, एक आत्मा मात्र रह्यो। त्यहाँ ईश्वर हुनुपर्ने ठाउँमा परमात्मा लेखेको छ, तद्दोषाय।
न जीव न ईश्वर, दुईटा उपाधि हुन् नि त। आत्मा त नित्य हो, आत्मा परमात्मा सत्ता त के हो? त्यो त नित्य हो। त्यस कारणले यी वस्तु कुरो विचार गर्न योग्य कुराहरू हुन्। कुरो झगडा केमा रहेछ त सबै? बुद्धिकल्पित अर्थमा, बुद्धिकल्पित व्यवहारमा भेद छ। यही हो सारा संसारको मुद्दा, मामेला, झमेला, युद्ध, आन्दोलन, सङ्घर्ष, प्राप्ति अप्राप्ति, पाएँ गुमाएँ भन्ने कुराहरू सबै खेलाहरू, त्यही हुनु नहुनु, ठुलो सानो सबै जम्मा जम्मी बुद्धि परिकल्पित उपाधय, उपाधि मात्रै हुन्। सबै जान हो, काहीँ कोही काहीँ पुगेको छैन। यत्रो गरियो जीवनमा, यत्रो गरियो, केही भएको छैन, भित्र वस्तु तत्त्व प्राप्ति भएको छैन हो। भाँडाकुटी खेल्दैछ जीव, चटपटाएर घुम्दैछ, रुँदैछ, केही भएको छैन। ऊ माथि गएर हेर्दा कस्तो देख्यो काठमाडौँ? यत्रो यत्रो सलाइको बट्टा जस्तो देखियो कि देखिएन? अनि तिमीले जिन्दगीभर गरेको मेहनत त ऊ त्यो डाँडाबाट हेर्दा त देखिँदैन रहेछ। तिम्रो घर कहाँ छ, दैलो कुन हो, अलिक माथि गएपछि के देखिन्छ यस्ता कुराहरू हो? जबकि एउटा डाँडो चढ्दै तिम्रो उद्योगै छैन हो। अलिक माथि हिमाल चढ्दा सहरै रहँदैन, अनि के रहन्छ, के छ? यसो भुइँमा एकछिन भएको दुःख मात्र देखिएको भ्रम हो भनेर महावाक्यलाई तत्त्वमसी विचार गर। तत्त्वमसी जस्ता कैयौँ वाक्यहरू छन्, हामी फेरि विचार गर्दै जान्छौँ।